ओली र लेखक हाजिरी जमानीमा रिहा। जेनजी आन्दोलनमा भएको दमन प्रकरणमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका छन्। सर्वोच्च अदालतको परमादेश र सरकारी वकिलको सहमतिसँगै उनीहरूलाई खोजेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा रिहा गरिएको हो। सर्वोच्च अदालतको न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले चैत्र 23 गते बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै चौथो पटक म्याद थप नगर्न आदेश दिँदै मध्यमार्गी बाटो अपनाएको थियो। त्यसअघि काठमाडौँ जिल्ला अदालतले चैत्र 25 सम्म मात्र हिरासतमा राख्न अनुमति दिएकोमा अनुसन्धान नसकिएमा पनि हिरासत बाहिरै राखेर प्रक्रिया अगाडि बढाउन अदालतको स्पष्ट निर्देशन थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई कारबाही गर्न सिफारिस गरेपछि सोही प्रतिवेदन कार्यान्वयनका क्रममा ओली र लेखक पक्राउ परेका थिए। उनीहरू हिरासत मुक्त भए पनि अनुसन्धानको प्रक्रिया भने जारी रहने प्रहरीले जनाएको छ। झन्डै दुई तिहाई बहुमतको शक्तिशाली सरकारले पूर्व प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्ने घोषणा गरिसकेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिको सम्पत्ति छानबिनको लागि पक्राउ पुर्जी जारी गरिरहँदा अर्का पूर्व प्रधानमन्त्री ओलीमाथि भने सो कसुरको कुरै नउठाई रिहा गरिँदा सरकारले कारबाहीमा खुट्टा कमाउन थालेको चर्चा भइरहेको छ।